बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवालाहरू। बालुवाटार प्रकरण, शीतल के के निवास, ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो जो दोषी छन् सबैलाई कारवाही गरौँ। को को दोषी छ, कहिलेबाट यो प्रसङ्ग सुरु भयो, कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो, त्यहीँबाट यो घटना सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसपछि कसले छानबिन गरे, कसले निर्णय गरे, के के निर्णय गरे, समग्र कुरा सरकारले बाहिर ल्याउनुपर्छ। जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। कोशी प्रदेशमा फलानालाई जिल्ला रोक, फलानालाई घर जान प्रतिबन्ध जस्ता कुराहरू भइरहेका छन्। म स्पष्ट भन्न चाहन्छु, सरकारको संरक्षण, प्रोत्साहन र निर्देशनमा यी कामहरू भइरहेका छन्। किन कारवाही हुँदैन? किन उनीहरूमाथि रोकटोक हुँदैन? किन थुनछेक हुँदैन? केही पनि हुँदैन। म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने ती मान्छेहरूलाई राम्ररी थाहा छ। प्रहरीले उनीहरूलाई केही पनि गर्दैन, प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्। प्रहरी बिचरा निरीह भएर सानो अनुहार बनाएर सहेर बस्छ। किन यस्तो भन्दा माथिको आदेश त्यस्तै छ, हामी केही पनि गर्न सक्दैनौँ। यो सरकारले समाजमा शान्ति सुव्यवस्था होइन, सामाजिक द्वन्द्व सिर्जना गर्न खोजेको छ, साम्प्रदायिकता पटक पटक उछाल्न खोजेको छ यस देशमा। यस देशमा अरू प्रकारका राष्ट्रको विरोध, राष्ट्रिय एकताको विरोध, विकासको विरोध, स्वच्छताको विरोध, लोकतन्त्रको विरोध, संविधानको पालना नगर्ने देशको विरोध, यस ढङ्गले डेमोक्रेसी कसरी अगाडि बढ्छ?